हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 46 देखि 50 सम्मका 65 मासिसहरू रिभाइज गर्न गइरहेका छौँ। सुरु गरौँ है त। त्यसै गरी हामीले लेसन 46 अन्तर्गत हामीले 9 वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ याकी मास। अब याकी मास भनेको के हो? पोल्नु, सेक्नु अथवा ग्रिल गर्नु हैन। अब हाम्रो साथीलाई चाहिँ पोलेको थियो हैन, अथवा उसलाई चाहिँ सेकिएको थियो भनेर हामीलाई थाहा थियो हैन। अब कहाँनिर छ भने हामीलाई थाहा थिएन कि हैन। अनि हामीले सोध्यौँ कि साथीलाई, साथी तँलाई कहाँनिर पोल्यो हँ, तेरो कहाँनिर सेकियो भनेर सोध्यौँ हैन। उसले के भन्यो? उसले प्यान्ट खोलाएर यहाँ कि भनेर देखाइदियो। त्यही भएर याकी मास भनेको के हो? पोल्नु, सेक्नु अथवा ग्रिल गर्नु। त्यसै गरी 2 नम्बरमा छ वातासी मास। वातासी मास भनेको के हो? सुम्पिनु अथवा हातमा दिनु अथवा हस्तान्तरण गर्नुलाई के भन्छ? वातासी मास भनेर भन्छ हैन। अब वातासी भनेको के हो? म हैन, मास भनेको मासिनु हैन। अब म चाहिँ मासिएँ, के गरी मासिएँ? हस्ते गरेर होइन नि, फेरि हस्तान्तरण गरेर अथवा सुम्पिएर हैन। त्यही भएर वातासी मास भनेको के हो? सुम्पिनु, हातमा दिनु अथवा हस्तान्तरण गर्नु। त्यसै गरी 3 नम्बरमा छ खाएरेते किमास। खाएरेते किमास भनेको के हो? फर्केर आउनु हैन। अब पहिला खाने अनि फर्केर आउँछु भनेर भन्ने, त्यही भएर खाएरेते किमास भनेको के हो? फर्केर आउनु। त्यसै गरी 4 नम्बरमा छ देमास। देमास भनेको के हो? निस्किनु, प्रस्थान गर्नु अथवा छुट्नुलाई के भन्छ? देमास भनेर भन्छ हैन। अब एक बक्सिङ दिने अनि बाहिर निस्किने हैन, अथवा एक बक्सिङ दिएपछि के हुन्छ? रगत छुट्छ भनेर सम्झिने। त्यही भएर देमास भनेको के हो? निस्किनु, प्रस्थान गर्नु अथवा छुट्नु। जस्तै बासुगा देमास भनेको के हो? बस छुट्छ। त्यसै गरी 5 नम्बरमा छ मुखाए मास भनेको के हो? तर्फ जानु अथवा अगाडि बढ्नुलाई के भन्छ? मुखाए मास भनेर भन्छ हैन। एउटा केटीले चाहिँ हैन, मु भनेको मोही के हैन, खाए भनेको खाना हैन, मोही खान बोलाइछे। त्यही भएर हामी ऊतर्फ जाँदैछौँ अथवा हामी अगाडि बढ्दैछौँ। त्यही भएर मुखाए मास भनेको के हो? तर्फ जानु अथवा अगाडि बढ्नु। त्यसै गरी 6 नम्बर रहेको छ तेनी हाइरे मास भनेको के हो? हात पार्नु अथवा प्राप्त गर्नुलाई के भन्छ? तेनी हाइरे मास भनेर भन्छ हैन। ते भनेको के हो? ते भनेको हात, नि भनेको पार्टिकल, हाइरे मास भनेको के हो? छिराउनु हैन। हो, हातमा छिराउनुको मतलब के हो? हात पार्नु हैन त। हो, त्यही भएर तेनी हाइरे मास भनेको के हो? हात पार्नु अथवा प्राप्त गर्नु। जस्तै जो होगा तेनी हाइरे मास भनेको के हो? जानकारी हात पार्नुलाई के भन्छ? जो होगा तेनी हाइरे मास भनेर भन्छ। 7 नम्बरमा छ न्यु रोकुसिमास भनेको के हो? इनपुट गर्नुलाई के भन्छ? न्यु रोकुसिमास भनेर भन्छ। त्यसै गरी 8 नम्बरमा छ देमास। देमास भनेको के हो? प्रकाशित हुनु अथवा निस्किनुलाई के भन्छ? देमास भनेर भन्छ हैन। अब देमास भनेको चाहिँ हैन, हामीले कतिचोटि भनिसक्यौँ हैन, देमास भनेको दिनु अनि बाहिर निस्किनु भनेर हैन। अब देमास भनेको चाहिँ के हो? प्रकाशित हुनु पनि हुन्छ है। जस्तै होनगा देमास भनेको के हो? पुस्तक बाहिर निस्किनु अथवा पुस्तक प्रकाशित हुनुलाई के भन्छ? होनगा देमास भनेर भन्छ। त्यसै गरी हामीले लेसन 47 अन्तर्गत हामीले 12 वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ आचुमारी मास। आचुमारी मास भनेको के हो? जम्मा हुनुलाई के भन्छ? आचुमारी मास भनेर भन्छ हैन। आ चुम्माको नाम मात्रै के ल्याएको थिएँ? बोकाहरू जम्मा भयो भनेर सम्झिने। त्यही भएर आचुमारी मास भनेको जम्मा हुनु। जस्तै हितोगा आचुमारी मास भनेको मानिसहरू जम्मा हुनुलाई के भन्छ? हितोगा आचुमारी मास भनेर भन्छ। त्यसै गरी 2 नम्बरमा छ वाखारी मास भनेको के हो? छुट्नुलाई के भन्छ? वाखारी मास भनेर भन्छ हैन। अब वाखारीलाई के सम्झिने? वाक वाक भनेर सम्झिने हैन। हो, बिहे भएको 20 वर्ष भइसक्यो, वाक वाक अहिलेसम्म आएको छैन हैन। सँगै बसेर के काम, बरु छुट्टिन्छौँ भनेर छुट्टियौँ। त्यही भएर वाखारी मास भनेको के हो? छुट्टिनु। जस्तै हितोगा वाखारी मास भनेको के हो? मानिसहरू छुट्टिन्छन्। त्यसै गरी 3 नम्बरमा छ नागा इकिसिमास भनेको के हो? लामो समय बाँच्नुलाई के भन्छ? नागा इकिसिमास भनेर भन्छ हैन। अब हामीले चाहिँ एकजना बुढो मान्छेलाई सोध्यौँ कि हैन, तिमीलाई त हिजै यमराज लिन आएको भनेर सुनेको थियो, नागा कि तिमी भनेर भन्ने कि हैन। त्यही भएर नागा इकिसिमास भनेको के हो? लामो समय बाँच्नु। त्यसै गरी 4 नम्बरमा छ ओतोगा सिमास भनेको आवाज आउँछलाई के भन्छ? ओतोगा सिमास भनेर भन्छ हैन। ओतो भनेको आवाज भइहाल्यो, गा भनेको पार्टिकल, सिमास भनेको आउँछ, त्यही भएर ओतोगा सिमास भनेको आवाज आउँछ। कोएगा सिमास भनेको स्वर आउँछ। त्यसै गरी आजीगा सिमास भनेको स्वाद आउँछ हैन। अब आजी भनेको चाहिँ स्वाद हैन, आ जिब्रोमै झुन्डिरहेको छ तिमीले पकाएको स्वाद भनेर सम्झिने। त्यही भएर आजीगा सिमास भनेको स्वाद आउँछ। त्यसै गरी 7 नम्बरमा छ न्युवै गासिमास भनेको केही गन्ध आउँछलाई के भन्छ? न्युवै गासिमास भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने भने मैले भनिदिएको छु नि, ओइ फेरि कसले पाद्यो यहाँ, हँ, किन गनायो भनेर भन्ने। त्यही भएर न्युवै गासिमास भनेको केही गन्ध आउँछ। त्यसै गरी 8 नम्बरमा छ सासी मास। सासी मास भनेको के हो? ओढ्नु अथवा लगाउनुलाई के भन्छ? सासी मास भनेर भन्छ हैन। अब सासीको ठाउँमा के सम्झिने? साथी भनेर सम्झिने हैन। त्यो पनि के हो? केटी साथी हैन। हो, केटी साथी पाएपछि त दुईवटा भएको छाता पनि एउटा फ्यालेर एउटा मात्रै छ, एउटा मात्रै ओढु भनेर भन्छ नि बोकाहरूले हैन। त्यही भएर सासी मास भनेको ओढ्नु अथवा लगाउनु। जस्तै खासा हो सासी मास भनेको छाता ओढ्नु। त्यसै गरी 9 नम्बरमा छ केन्या कुसिमास भनेको इङ्गेजमेन्ट हुनु अथवा सगाई हुनुलाई के भन्छ? केन्या कुसिमास भनेर भन्छ हैन। अब दुईजना बिच बिहे हुँदै थियो, यानि कि इङ्गेजमेन्ट हुँदै थियो हैन, केटा चाहिँ केटीको अनुहार देखेर भागेछ हैन, किनकि केटी काली थियो लास्टै हैन। अनि केटीको बाउले के भन्छ? कोन भनेको कोही हैन, कोही यहाँ छ कुर्बान हुने, मेरो छोरीसँग इङ्गेजमेन्ट गर्ने, मेरो छोरीसँग सगाई गर्ने भनेर भन्छ। त्यही भएर कोन्याकु सिमास भनेको के हो? इङ्गेजमेन्ट हुनु अथवा सगाई गर्नु। त्यसै गरी 10 नम्बर छ सिरी आइमास। सिरी आइमास भनेको के हो? परिचित हुनु अथवा चिनजान हुनुलाई के भन्छ? सिरी आइमास भनेर भन्छ हैन। अब हाम्रो आइफोनमा हुँदैन सिरी भन्ने कि हैन, हेलो सिरी भन्छ नि हैन। हो, त्यो आइफोनको सिरीलाई सोध्ने कि हैन, सिरी, आई भनेको म हैन, सिरी म त्यसलाई चिन्छु भनेर सोध्ने। त्यही भएर सिरिआइमास भनेको के हो? परिचित हुनु अथवा चिनजान हुनु। त्यसै गरी 11 नम्बरमा छ कुराबेमास भनेको के हो? तुलना गर्नुलाई के भन्छ? कुराबेमास भनेर भन्छ होइन। हो, कुरा लाउने मान्छेले चाहिँ होइन बेस गरी के हो तुलना गरेर बस्छन् एकअर्कासँग होइन। त्यही भएर कुराबेमास भनेको तुलना गर्नु। जस्तै दानसेइतो कुराबेमास भनेको पुरुषसँग तुलना गर्नुलाई के भन्छ? दानसेइतो कुराबेमास भनेर भन्छ। त्यसै गरी 12 नम्बरमा छ केस्यो ओसिमास भनेको के हो? मेकअप गर्नुलाई के भन्छ? केस्यो ओसिमास भनेर भन्छ। मेकअप भनेको चाहिँ के हो? केस्यो, ओ भनेको पार्टिकल, सिमास भनेको गर्नु। त्यसै गरी हामीले लेसन 48 अन्तर्गत हामीले 8वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ ओरोसिमास। ओरोसिमास भनेको तल झार्नु अथवा निकाल्नुलाई के भन्छ? ओरोसिमास भनेर भन्छ। ओरो भनेको के? ओरो भनेको ओह्रालो भनेर सम्झिने होइन। ओ ओह्रालो भन्ने बित्तिकै तल झर्नु पऱ्यो नि त होइन। त्यही भएर ओरोसिमास भनेको तल झार्नु अथवा निकाल्नु। त्यसै गरी 2 नम्बरमा छ तोदोकेमास भनेको के हो? डेलिभरी गर्नुलाई के भन्छ? तोदोकेमास भनेर भन्छ। त्यो देऊ के मलाई डेलिभरी गर्न ढिलो भइसक्यो भनेर भन्ने। त्यही भएर तोदोकेमास भनेको के हो? डेलिभरी गर्नु। त्यसै गरी 3 नम्बरमा छ सेवा सिमास भनेको के हो? हेरचाह गर्नु अथवा सेवा गर्नुलाई के भन्छ? सेवा सिमास भनेर भन्छ है। त्यसै गरी 4 नम्बरमा छ रोकुवन सिमास भनेको के हो? रेकर्ड गर्नुलाई के भन्छ? रोकुवन सिमास भनेर भन्छ होइन। अब रेकर्ड गर्नु भनेर भन्छ एउटा साथीले होइन, रोकु है रोक पख, पहिला मलाई क्यामेरा अन गर्न देऊ भनेर भन्ने। त्यही भएर रोकुवन सिमास भनेको के हो? रेकर्ड गर्नु। त्यसै गरी 5 नम्बरमा छ तानोसिमी मास भनेको के हो? आनन्द लिनुलाई के भन्छ? तानोसिमी मास भनेर भन्छ। अब तानो भनेको के हो? तानो भनेको खुट्टा तान्नु कि होइन, सी भनेको हेर्नु, मी भनेको म होइन। हो, म चाहिँ अरूको खुट्टा तानेको हेरेर रमाइलो गरेर बसिरहेको छु, यानि कि आनन्द लिँदै बसिरहेको छु। त्यही भएर तानोसिमी मास भनेको के हो? आनन्द लिनु। त्यसै गरी 6 नम्बरमा छ खावारी सिमास भनेको के हो? सट्टा गर्नु अथवा प्रतिस्थापना गर्नुलाई के भन्छ? खावारी सिमास भनेर भन्छ। अब खावारी भनेको के हो? खावारी भनेको खाए ओरी भनेको खाएपछि भनेको होइन। हो, खाएपछि खाएको सट्टामा के गर्नुपर्छ? पैसा तिर्नुपर्छ होइन, अथवा खाएपछि खाएको ठाउँमा पैसाले प्रतिस्थापना गर्नुपर्छ। त्यही भएर खावारी सिमास भनेको के हो? सट्टा गर्नु अथवा प्रतिस्थापना गर्नु। त्यसै गरी 7 नम्बरमा छ केउ सेउ सिमास भनेको के हो? रेस्ट गर्नुलाई के भन्छ? केउ सेउ सिमास भनेर भन्छ। अब केउ भनेको के हो? केउ भनेको किन, सौ भनेको सुत्नु, किन सुतिरहेछौ भाइ तिमी भनेर भन्दाखेरि उसले के भन्छ? म भर्खरै रेस्ट खेलेर आएको, त्यही भएर म थाकिरहेको छु भनेर भन्छ। त्यही भएर केउ सेउ सिमास भनेको के हो? रेस्ट गर्नु। त्यसै गरी 8 नम्बरमा छ तोराए मास भनेको के हो? पक्राउनु अथवा समात्नुलाई के भन्छ? तोराए मास भनेर भन्छ। अब तोराएको ठाउँमा के सम्झिने? डराए भनेर सम्झिने कि होइन। हो, डरायो भने पुलिसले चाँडो समाउँछ, त्यही भएर तोराए मास भनेको के हो? पक्राउनु अथवा समाउनु। त्यसै गरी हामीले लेसन 49 अन्तर्गत हामीले 16वटा मासहरू पढेका थियौँ होइन। अब लेसन 49मा चाहिँ हामीले सोङ्केइगो भाषा पढ्नुपर्छ होइन। यो भाषा चाहिँ कस्तो भने आफूले अरूलाई रेस्पेक्ट गरेर भन्ने भाषा होइन, काम गर्ने चाहिँ अरू होइन तर भन्ने चाहिँ हामी होइन। हो, त्यो भाषालाई के भन्छ? सोङ्केइगो भाषा भन्छ है। जस्तै सुरुमा हेर्छ चुतुमे मास भनेको के हो? काम गर्नुलाई के भन्छ? चुतुमे मास भनेर भन्छ। अब पहिला चाहिँ हामीले हाताराकी मास भनेर पढेका थियौँ होइन। हो, यसैको रेस्पेक्टेड भर्जन के भयो? चुतुमे मास भयो होइन। अब यसलाई सम्झने चाहिँ कसरी सम्झिने नि? चु भनेको चुप, तो भनेको त भइहाल्यो होइन। चुप त मैले भनेको काम खुर्क गर होइन, किनकि I am the boss here भनेर भन्ने। त्यही भएर चुतुमी मास भनेको के हो? काम गर्नु। जस्तै खाइस्यानी चुतुमी मास भनेको के हो? कम्पनीमा काम गर्नुलाई के भन्छ? खाइस्यानी चुतुमी मास भनेर भन्छ। त्यसै गरी 2 नम्बरमा चाहिँ यासुमी मास भनेको के हो? आराम गर्नुलाई के भन्छ? यासुमी मास भनेर भन्छ होइन। यो त हामीले धेरैचोटि पढिसक्यौँ होइन, यासुमी मास भनेको आराम गर्नु भनेर। त्यसै गरी 3 नम्बरमा छ खाके मास। खाके मास भनेको के हो? बस्नुलाई के भन्छ? खाके मास भनेर भन्छ होइन। यो चाहिँ सुवारी मासको पोलाइट फर्म होइन। अब खाके भनेको के हो? खाएर होइन। हो, आमाले हामीलाई के भन्नुभयो? तँ चाहिँ खाएर मात्रै बस भनेर भन्नुभयो होइन। यो चाहिँ हामीलाई खासमा पेच पारेर भनेको होइन। त्यही भएर खाके मास भनेको के हो? बस्नु। जस्तै इसुनी खाके मास भनेको के हो? कुर्सीमा बस्नुलाई के भन्छ? इसुनी खाके मास भनेर भन्छ। त्यसै गरी 4 नम्बरमा छ सुगोसी मास भनेको समय बिताउनुलाई के भन्छ? सुगोसी मास भनेर भन्छ। अब सु भनेको सु होइन, गो भनेको जानु होइन। हो, सु गर्न जान्छु भनेर मेरो साथी चाहिँ समय बिताएर बस्छ, त्यही भएर सुगोसी मास भनेको समय बिताउनु। त्यसै गरी 5 नम्बर रहेको छ योरी मास भनेको छिर्नु अथवा बाटोमा पर्नुलाई के भन्छ? योरी मास भनेर भन्छ होइन। अब यो भनेको यो भइहाल्यो होइन, रिमा भनेको रिमा भइहाल्यो। यो रिमाको घर चाहिँ बाटामै पर्छ होइन, त्यही भएर म जहिले पनि छिरेर आउँछु भनेर सम्झिनु। त्यही भएर यो रिमास भनेको छिर्नु अथवा बाटोमा पर्नु। जस्तै गिन्कौनी यो रिमास भनेको ब्याङ्कमा छिर्नुलाई के भन्छ? गिन्कौनी यो रिमास भनेर भन्छ। त्यसै गरी 6 नम्बर रहेको छ इरेसै मास, जसको मतलब के हो? आउनु जानु अथवा हुनुको रेस्पेक्टेड भर्जनलाई के भन्छ? इरेसै मास भनेर भन्छ होइन। अब हामीले पहिला के भनेर पढेको थियौँ? कि मास, इकी मास अथवा इमास भनेर पढेको थियौँ होइन। हो, यसैको रेस्पेक्टेड भर्जन इरेसै मास। त्यसै गरी 7 नम्बर रहेको छ मेसी आगारी मास भनेको के हो? पिउनु अथवा खानुलाई के भन्छ? मेसी आगारी मास भनेर भन्छ होइन। यो चाहिँ ताबे मास र नोमी मासको रेस्पेक्टेड भर्जन है। अब मेसी भनेको को? फुटबल खेलाडी मेसी कि होइन। आगारी भनेको अगार होइन। हो, मेसी चाहिँ खाएर अथवा पिएर अगाडिसक्यो, त्यही भएर मेसी आगारी मास भनेको के हो? खानु अथवा पिउनु। त्यसै गरी 8 नम्बर रहेको छ ओस्याइ मास। ओस्याइ मास भनेको के हो? भन्नु होइन। यो चाहिँ ई मासको रेस्पेक्टेड भर्जन ओस्याइ मास। त्यसै गरी 9 नम्बर रहेको छ नासाई मास। नासाई मास भनेको के हो? गर्नु होइन। यो चाहिँ सी मासको रेस्पेक्टेड भर्जन होइन। अब हामीले नासामा हैन, नासामा हजुर चाहिँ के गर्नुहुन्छ भनेर भन्ने। त्यही भएर नासाइमास भनेको के हो? गर्नु। त्यसै गरी 10 नम्बरमा छ गोरोनी नारीमास भनेको के हो? हेर्नुको रेस्पेक्टेड भर्जनलाई के भन्छ? गोरोनी नारीमास भनेर भन्छ हैन। पहिला चाहिँ हामीले मिमास भनेर पढेको थियौँ, अब चाहिँ यसैको रेस्पेक्टेड भर्जन गोरोनी नारीमास हैन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने कालो नारीलाई हैन, कालो नारीलाई कसले हेर्छ र हैन, गोरो नारी भएपछि भनेर भन्ने। त्यही भएर गोरोनी नारीमास भनेको के हो? हेर्नु। त्यसै गरी 11 नम्बरमा चाहिँ आइसाचु ओसिमास भनेको के हो? अभिवादन गर्नुलाई के भन्छ? आइसाचु ओसिमास भनेर भन्छ हैन। अब आइसाचु भनेको के हो? अभिवादन हैन। अब आई सासु हजुर पो दर्शन हजुर भनेर भनेको हो। त्यही भएर आइसाचु ओसिमास भनेको के हो? अभिवादन गर्नु। त्यसै गरी 12 नम्बरमा छ दासीमास भनेको के हो? निकाल्नु अथवा पठाउनुलाई के भन्छ? दासीमास भनेर भन्छ हैन। अब अहिले 21औँ शताब्दीमा हैन कसले दासी राखिरहन्छ त हैन, दासीको ठाउँमा चाहिँ हैन हेल्पर अथवा नोकर हैन अथवा चाकर हैन अथवा काम गर्ने मान्छे राखिन्छ हैन। त्यही भएर दासीलाई चाहिँ हामीले पठाइसक्यौँ हैन। त्यही भएर दासीमास भनेको के हो? निकाल्नु अथवा पठाउनु। जस्तै नेचु हो दासीमास भनेको के हो? ज्वरो निस्किनुलाई के भन्छ? नेचु हो दासीमास भनेर भन्छ। त्यसै गरी 14 नम्बरमा छ सेचुरे इताइसीमास भनेको के हो? यो चाहिँ माफ गर्नु होलाको रेस्पेक्टेड भर्जन हैन। अनुमति लिन प्रयोग गरिने आदरयुक्त शब्दलाई के भन्छ? सेचुरे इताइसीमास भनेर भन्छ। त्यसै गरी 15 नम्बरमा छ जिउ सौ सिमास भनेको के हो? पुरस्कार प्राप्त गर्नु अथवा सम्मान पाउनुलाई के भन्छ? जिउ सौ सिमास भनेर भन्छ हैन। अब जिउ भनेको के हो? जिउ भनेको हाम्रो जिउ ज्यान हैन, स्याउ भनेको सियो हैन। हो, जिउभरि सियो खोपेर बल्ल तल्ल पुरस्कार पाएको छु हैन अथवा बल्ल तल्ल सम्मान पाएको छु भनेर भन्ने। त्यही भएर जिउ सौ सिमास भनेको के हो? पुरस्कार प्राप्त गर्नु अथवा सम्मान पाउनु। त्यसै गरी 16 नम्बरमा छ ते इरेसैमास, जसको मतलब के हो? हुनुहुन्छ हैन। यो चाहिँ देशको रेस्पेक्टेड भर्जन हो है। त्यसै गरी हामीले लेसन 50 अन्तर्गत हामीले 19वटा मासहरू पढेका थियौँ हैन। अब लेसन 50मा नै हामीले हैन रेस्पेक्टेड भर्जनको मासहरू पढ्नुपर्छ हैन, जसलाई चाहिँ के भन्छ? केन्जेई गौ भनेर भन्छ। केन्जेई गौ चाहिँ हैन आफूमा युज हुन्छ हैन, त्यसै सोङकेई गो चाहिँ अरूको लागि युज हुन्छ है। त्यसै गरी सुरुमा रहेको छ माइरी मास भनेको आउनु अथवा जानुलाई के भन्छ? माइरी मास भनेर भन्छ हैन। यो चाहिँ इकी मास र किमासको पोलाइट फर्म हैन। अब माइरी भनेको चाहिँ माइली दिदी भनेर सम्झिनु कि हैन, माइली दिदी चाहिँ आउनुभयो अथवा जानुभयो भनेर सम्झिनु। त्यही भएर माइरी मास भनेको आउनु अथवा जानु। त्यसै गरी 2 नम्बरमा छ ओरी मास भनेको हुनु अथवा बस्नुलाई के भन्छ? ओरी मास भनेर भन्छ हैन। यो चाहिँ इमासको पोलाइट फर्म हैन। ओ रिमा हजुर कता बस्नुहुन्छ हैन, हजुर कता हुनुहुन्छ भनेर भन्ने। त्यही भएर ओरी मास भनेको हुनु अथवा बस्नु। त्यसै गरी 3 नम्बरमा छ इतादाकी मास भनेको के हो? यो चाहिँ खानु पिउनु अथवा प्राप्त गर्नुलाई के भन्छ? इतादाकी मास भनेर भन्छ हैन। यो चाहिँ ताबे मास, नोमी मास र मोराई मासको पोलाइट फर्म। अब यसलाई चाहिँ सम्झिनु पर्यो भने कसरी सम्झिनु भने इता भनेको यता हैन, दाकीलाई के सम्झिने? ताकी भनेर सम्झिने हैन। हो, यता चाहिँ मुखतिर ताकी ताकी म खान्छु अथवा पिउँछु भनेर सम्झिने हैन। त्यही भएर इतादाकी मास भनेको के हो? खानु पिउनु अथवा प्राप्त गर्नु। त्यसै गरी 4 नम्बरमा छ मौसीमास भनेको के हो? भन्नुलाई के भन्छ? मौसीमास भनेर भन्छ हैन। यो चाहिँ इमासको पोलाइट फर्म हैन। मो भनेको माउन्ट एभरेस्ट भनेर सम्झिनु हैन, ऊ भनेको उकालो हैन, माउन्ट एभरेस्ट उकालो छ भनेर सीमालाई भनिदिनु। त्यही भएर मौसीमास भनेको के हो? भन्नु। त्यसै गरी 5 नम्बरमा छ इतासीमास भनेको के हो? गर्नुलाई के भन्छ? इतासीमास भनेर भन्छ हैन। यो चाहिँ सीमासको पोलाइट फर्म हैन। अब इता भनेको यता हैन, सी भनेको हेर्नु हैन, यता हेर कि गर्ने कुरो यता छ, कता उता हेरेको भनेर भन्ने। त्यही भएर इतासीमास भनेको के हो? गर्नु। त्यसै गरी 6 नम्बरमा छ हाइकेन सिमास भनेको के हो? हेर्नु हैन। यो चाहिँ मिमासको पोलाइट फर्म हैन। अब हाइकेन भनेको के हो? हाइकिङ भनेर सम्झिनु कि हैन, सी भनेको हेर्नु हैन, हो हाइकिङ हेर्दा केटा कता जाँदा ठिक हुन्छ भनेर भन्ने। त्यही भएर हाइकेन सिमास भनेको के हो? हेर्नु। त्यसै गरी 7 नम्बरमा छ जोन्जी मास भनेको के हो? थाहा हुनुलाई के भन्छ? जोन्जी मास भनेर भन्छ हैन। यो चाहिँ सिरिमासको पोलाइट फर्म हैन। अब जोन भनेको व्यक्तिको नाम हैन, जी भनेको उसलाई रेस्पेक्ट गरेर भनेको हैन। हो, जोन्जीलाई थाहा छ त्यो सुन कहाँ छ भनेर भन्ने। त्यही भएर जोन्जी मास भनेको के हो? थाहा हुनु। त्यसै गरी 8 नम्बरमा छ उखा गाईमास, जसको मतलब के हो? सोध्नु, सुन्नु अथवा भ्रमण गर्नुलाई के भन्छ? उखा गाईमास भनेर भन्छ हैन। यो चाहिँ किकी मास र इकी मासको पोलाइट फर्म हैन। उका भनेको त्यो भइहाल्यो हैन, गाई भनेको गाई भइहाल्यो, मास भनेको मास्ने हैन। अब हाम्रो देशमा को प्रधानमन्त्री बन्छ भनेर सोध्नु पर्यो भने कसलाई सोध्ने त? उका गाई मास्ने भनेको गाई खाने मान्छे कि हैन, उका गाई मास्ने मान्छेलाई सोध्नु पर्यो, यानि कि पश्चिमी देशहरूलाई सोध्नु पर्यो। त्यही भएर उका गाई मास भनेको सोध्नु, सुन्नु अथवा भ्रमण गर्नु। त्यसै गरी 9 नम्बरमा छ ओमिनी खाखारी मास भनेको के हो? भेट्नुलाई के भन्छ? ओमिनी खाखारी मास भनेर भन्छ है। यो चाहिँ आइमासको पोलाइट फर्म हो है। त्यसै गरी 10 नम्बरमा छ गोजाइ मास, जसको मतलब के हो? हुनु हैन। यो चाहिँ आरिमासको पोलाइट फर्म गोजाइ मास। त्यसै गरी 11 नम्बरमा रहेको छ ते गोजाइ मास, जसको मतलब के हो? यो पनि हुनु हैन। यो चाहिँ देशको पोलाइट फर्म है। त्यसै गरी 12 नम्बरमा छ किन्च्यौ सिमास भनेको के हो? नर्भस हुनु अथवा तनाव हुनुलाई के भन्छ? किन्च्यौ सिमास भनेर भन्छ हैन। किन भनेको किन भइहाल्यो हैन, च्याउ भनेको च्याउ च्याउ होइन, किन च्याउ च्याउ गरेको, म यहाँ नर्भस भइसकेँ अथवा मलाई तनाव भइसक्यो भनेर भन्ने। त्यही भएर किन्च्याउ सिमास भनेको के हो? नर्भस हुनु अथवा तनाव हुनु। त्यसै गरी 13 नम्बरमा छ हौसौ सिमास, जसको मतलब के हो? प्रसारण गर्नु अथवा ब्रोडकास्ट गर्नु के भन्छ? हौसौ सिमास भनेर भन्छ होइन। अब हौ भनेको हो भइहाल्यो होइन, सौ भनेको के हो? सो भइहाल्यो होइन। टिभीमा कार्यक्रमहरू आउँछ नि, हो त्यसलाई के भन्छ? सो भन्छ नि त होइन। हो सी भनेको देखाउनु भइहाल्यो होइन। हो सो देखाउ न केटा हो, प्रसारण गरेर छिटो, ब्रोडकास्ट गरेर छिटो भनेर भन्ने। त्यही भएर हौसौ सिमास भनेको के हो? प्रसारण गर्नु अथवा ब्रोडकास्ट गर्नु। त्यसै गरी 14 नम्बर छ तोरी मास। तोरी मास भनेको के हो? खिच्नु अथवा लिनुलाई के भन्छ? तोरी मास भनेर भन्छ होइन। हो तोरी बारीमा चाहिँ फोटो अथवा भिडियो चाहिँ लिनुपर्छ अथवा खिच्नुपर्छ किनकि राम्रो आउँछ। त्यही भएर तोरी मास भनेको के हो? लिनु अथवा खिच्नु। जस्तै भिडियो नि तोरी मास भनेको के हो? भिडियो रेकर्ड गर्नुलाई के भन्छ? भिडियो नि तोरी मास भनेर भन्छ। त्यसै गरी 15 नम्बरमा छ खानाइ मास। खानाइ मास भनेको के हो? महसुस गर्नु अथवा पुरा हुनुलाई के भन्छ? खानाइ मास भनेर भन्छ होइन। अब आफूलाई कस्तो भोक लागेको छ होइन, खाना भनेको खाना भइहाल्यो, मास भनेको के हो? मास्नु होइन, मास्नु भनेको खानु होइन। हो खाना खाइसकेपछि बल्ल मलाई अलिकति बलियो भएको जस्तो महसुस भयो अथवा मेरो पेट पुरा भयो भनेर सम्झिने। त्यही भएर खानाइ मास भनेको के हो? महसुस हुनु अथवा पुरा हुनु। जस्तै युमेगा खानाइ मास भनेको के हो? सपना पुरा हुनुलाई के भन्छ? युमेगा खानाइ मास भनेर भन्छ। त्यसै गरी 16 नम्बरमा छ क्यु रेउ सिमास भनेको के हो? सहयोग गर्नु अथवा मिलेर काम गर्नुलाई के भन्छ? क्यु रेउ सिमास भनेर भन्छ। क्यु भनेको के हो? क्यु भनेको किन भइहाल्यो होइन, रेउ भनेको के हो? रुनु भनेर सम्झिनु होइन। किन रुन्छौ भाइ, म छु नि तिमीलाई सहयोग गर्ने अथवा हामी मिलेर काम गरौँ भनेर भन्ने। त्यही भएर क्यु रेउ सिमास भनेको के हो? सहयोग गर्नु अथवा मिलेर काम गर्नु। त्यसै गरी 17 नम्बरमा छ कान्स्या सिमास भनेको के हो? कृतज्ञ हुनु अथवा आभार व्यक्त गर्नुलाई के भन्छ? कान्स्या सिमास भनेर भन्छ होइन। अब एकजना कान नसुन्ने मान्छे थियो होइन, त्यसलाई चाहिँ हामीले कानमा गएर स्या स्या मात्रै गरिदिएको थियो होइन, त्यो चाहिँ कान सुन्ने भएछ होइन। त्यही भएर उसले चाहिँ हामीलाई के गर्यो? आभार व्यक्त गर्यो। त्यही भएर कान्स्या सिमास भनेको के हो? कृतज्ञ हुनु अथवा आभार व्यक्त गर्नु। त्यसै गरी 18 नम्बरमा छ मेइ वाकुवा खाकेमास भनेको के हो? समस्यामा पार्नु, असुविधा दिनु अथवा झन्झटमा पार्नुलाई के भन्छ? मेइ वाकुवा खाकेमास भनेर भन्छ होइन। अब मेइ भनेको के? मेइ भनेको म भइहाल्यो, वाकु भनेको वाक होइन। म बिहान 3 बजे वाकमा जाँदिनँ, तिमीहरूलाई म समस्यामा पार्दिनँ, असुविधा दिन्न अथवा झन्झटमा पार्दिनँ भनेर सम्झिने। त्यही भएर मेइ वाकुवा खाकेमास भनेको समस्यामा पार्नु, असुविधा दिनु अथवा झन्झटमा पार्नु। त्यसै गरी 19 नम्बरमा छ इखा सिमास भनेको राम्रो प्रयोग गर्नुलाई के भन्छ? इखा सिमास भनेर भन्छ होइन। अब इखाको ठाउँमा के सम्झिने? लिखा भनेर सम्झिनु होइन। सी भनेको हेर्नु भइहाल्यो होइन। हो अब लिखा मार्ने केले? नङले मार्ने होइन। हो त्यही भएर के भन्ने? लिखा राम्रोसँग हेर, नङको राम्रोसँग प्रयोग गर भनेर भन्ने। त्यही भएर इखा सिमास भनेको राम्रो प्रयोग गर्नु। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।